बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। उत्तरी छिमेकबाट महत्त्वपूर्ण पाहुना आउँदैछन्, अर्थात् चिनिया राष्ट्रपति सी जिनपिङ दशैं समाप्तिको अघिल्लो दिन अर्थात् असोज 25 गते नेपाल अवतरण हुने पक्का भएको छ। दशैं सकिने अर्थात् कोजाग्रत पूर्णिमाकै दिन काठमाडौँबाट दिल्ली या बेजिङका लागि फिङको विदाई हुने औपचारिक योजना बनेको छ। फिङ अक्टोबर 12 तारिक शनिबारका रात काठमाडौँमा रहने बताइएको छ। भ्रमणलाई मध्यनजर गर्दै असोज 26 गतेको निम्ति तय भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनको अन्तर्राष्ट्रिय सम्मेलन पर्सिपल्ट अर्थात् असोज 28 गतेका लागि सारिएको छ। प्रारम्भिक सूचना अनुसार 25 गते सीसँगै बोइङ 747को 800 सिरिजका दुई जहाज ओर्लनेछन्। पहिलो जहाजबाट सी अवतरण भएको आधा घण्टापछि अर्को बोइङ आउनेछ। राष्ट्रपति आउनु 2 दिन अघि कार्गो फ्लाइट हुनेछ, बोइङ 747-400 सिरिजको। त्यसैले ड्रोन, फ्रिक्वेन्सी जामर, 4वटा बुलेट प्रुफ गाडी र सुरक्षा निम्ति आवश्यक हात हतियार ल्याउनेछ। ड्रोनले हवाई सूक्ष्म निरीक्षण र उचाइबाट हुने हमलाको प्रतिकार गर्नेछ। फ्रिक्वेन्सी जामरले मोबाइलसहितका विभिन्न डिभाइसलाई निष्क्रिय पार्नेछ। अत्याधुनिक हात हतियार पनि आउँदैछ उतैबाट। त्यसरी ल्याइएका सामान राष्ट्रपति फर्किएको भोलिपल्ट फिर्ता हुनेछ। यसरी तामझामका साथ चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुँदैछ यसपटक। फोर्ब्स तथा the economist लगायतका विश्व प्रसिद्ध पत्रिकाले चिनिया राष्ट्रपति सीलाई संसारकै सबैभन्दा प्रभावशाली नेताका रूपमा चित्रण गरेको छ। राष्ट्रपति सीको नेतृत्वमा चीनले राष्ट्रिय प्रगति गर्दै छिमेकी राष्ट्रसँगको सम्बन्ध पनि सुमधुर बनाएको विश्लेषण गरिएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङ चीनमा जनगणतन्त्र स्थापना भएपछि जन्मनुभएका दोस्रो पुस्ताका नेता हुनुहुन्छ। सन् 1953मा राजधानी बेजिङमा जन्मनुभएका सीका पिता अध्यक्ष माओ त्सेतुङका सहयात्री हुनुहुन्थ्यो। 70 वर्ष अघि उहाँका बुबा सी झोङसङ चिनिया कम्युनिस्ट पार्टी सीपीसीका लडाकु हुनुहुन्थ्यो। राष्ट्रपति सी पिता सी झोङसङका माहिला छोरा हुनुहुन्छ। चीनलाई जनगणतन्त्र बनाउन युद्धमा होमिनुभएका सी सांस्कृतिक क्रान्तिका बेला पिताका साथ याङचुवान काउन्टीको ग्रामीण क्षेत्रमा बस्न बाध्य हुनुभएको थियो। दोस्रो विश्वयुद्धपछि जन्मनुभएका नेता सी ग्रामीण क्षेत्रको गुफामा लुकेर बस्नुभएको थियो। त्यतिबेला उहाँ सीपीसीका सचिव हुनुहुन्थ्यो। पार्टीमा कार्यरत सीले किसान श्रमिक सिपाहीका रूपमा विश्वविद्यालयको पढाइ पुरा गर्नुभयो। पार्टीको कार्यभार र अध्ययनसँगै निर्वाह गर्नुभएका सी सन् 1999मा तटीय प्रान्त फुजियानको गभर्नर हुनुभयो। सन् 2002सम्म गभर्नर रहनुभएका सी त्यसपछि छिमेकी प्रान्त झेजियाङको पार्टी सचिव बन्नुभयो। सन् 2007सम्म पार्टी सचिव रहनुभएका सी त्यसपछि सीपीसीको पोलिट ब्युरो सदस्य बन्नुभयो। पार्टीको केन्द्रीय सचिवालयमा कार्यरत सी सन् 2008मा चिनिया नेता हु जिन्ताओका उत्तराधिकारी बन्नुभयो। राष्ट्रपतिका उत्तराधिकारी हुँदा उहाँ चिनिया केन्द्रीय सैन्य आयोगका उपाध्यक्ष रहनुभएको थियो। त्यतिबेला उपराष्ट्रपतिका रूपमा कार्यरत सी सन् 2012को नोभेम्बर 15 तारिखमा जनगणतन्त्र चीनको राष्ट्रपति बन्नुभयो। चिनिया कम्युनिस्ट पार्टीका पाँचौं पुस्ताका नेता सी सत्तामा आएपछि उहाँले पार्टीको आन्तरिक एकता र भ्रष्टाचार निवारणलाई उच्च प्राथमिकतामा राख्नु भएको छ। उहाँले चिनिया नागरिक समाजको गतिविधिमाथि कडा निगरानी राख्ने नीति लागू गर्नुभएको छ। चिनिया राष्ट्रियताको संरक्षणका लागि उहाँको कार्यकालमा इन्टरनेटबाट हुन सक्ने सूचना चुहावटप्रति उच्च सतर्कता अपनाइएको छ।
उहाँले चिनिया सपना साकार बनाउन सामाजिक बजार मार्फत आर्थिक सुधारको अभियान अघि सार्नु भएको छ। पूर्वी युरोप र दक्षिण एसियाली राष्ट्रहरू जोड्ने गरी सडक सञ्जाल विस्तार बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को अवधारणा लागू गर्नुभएको छ। चिनिया व्यापार विस्तारका लागि उहाँले अफ्रिका चिनिया सुरक्षा आयोगका अध्यक्ष रहनुभएका राष्ट्रपति सीले चिनिया सुरक्षा सङ्गठनलाई आधुनिकीकरण गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीका संस्थापक अध्यक्ष माओ सेतुङले जस्तै शक्ति आर्जन गर्नुभएका सीको विचार पार्टीका साथै चिनिया संविधानमा समेत उल्लेख गरिएको छ। राष्ट्रको शक्ति केन्द्रीकृत गरी सामाजिक सुधारमा ध्यान दिनुभएका सीलाई बहुसंख्यक चिनिया जनताले लोकप्रिय नेता मानेका छन्। फोर्ब्स तथा the economist लगायतका विश्वप्रसिद्ध पत्रिकाहरूले चिनिया राष्ट्रपति सीलाई संसारकै सबैभन्दा प्रभावशाली नेताका रूपमा चित्रण गरेका छन्। राष्ट्रपति सीको नेतृत्वमा चीनले राष्ट्रिय प्रगति गर्दै छिमेकी राष्ट्रसँगको सम्बन्ध पनि सुमधुर बनाएको विश्लेषण गरिएको छ। स्पष्ट दिशाबोध, अनुशासित, प्रतिबद्ध र परिपक्व नेतृत्वकै कारण चीन विश्वमा महाशक्ति राष्ट्रका रूपमा विकसित भएको हो। विश्वका कतिपय राष्ट्रहरू अझै पनि व्यवस्थाकै चयनमा रुमल्लिएका बेला चीनले भने कम्युनिस्ट व्यवस्थाको 70 वर्षे सुस्थिर विकासबाट समृद्धि भित्र्याइसकेको छ।
स्पष्ट दिशाबोध, अनुशासित, प्रतिबद्ध र परिपक्व नेतृत्वकै कारण चीन विश्वमा महाशक्ति राष्ट्रका रूपमा विकसित भएको छ। थप चर्चा अघि विश्राम। सन् 2018 को तथ्याङ्क अनुसार चीनको बजारमा नेपालको उपस्थिति 163औं स्थानमा छ। हरेक वस्तुको ठूलो बजार चीनमा प्रवेश गर्न अध्ययन अनुसन्धानसँगै विश्व बजारमा जान सक्ने गुणस्तरीय वस्तु र त्यहाँको माग धान्न सक्ने हिसाबले उत्पादनबारे नेपालले बेलैमा सोच्न जरुरी छ।
नेपालका हरेक वस्तुको बजार छिमेकी देश चीन बन्न सक्ने सम्भावना छ, तर माग अनुरूप उत्पादन नहुँदा र प्रतिस्पर्धी बन्न नसक्दा चीनले दिएको सुविधा नेपालले सदुपयोग गर्न सकेको छैन भने अर्बौंको व्यापार घाटा बेहोरिरहेको छ। आर्थिक वर्ष 2075-76 को तथ्याङ्कमा नेपालले 2 अर्ब 10 करोड रुपियाँको वस्तु तथा सेवा छिमेकी देश चीनमा निर्यात गरेको छ। चीनबाट 2 खर्ब 5 अर्ब रुपियाँको वस्तु तथा सेवा आयात भएको छ। 10 वर्षअघि 1 अर्ब रुपियाँको निर्यात हुँदा चीनबाट जम्मा 39 अर्बको मात्र आयात हुने गरेको थियो। अर्थात् 10 वर्षमा निर्यात दोब्बर हुँदा आयात भने 5 गुणाले बढेको छ। चीनले अल्प विकसित देश भनेर नेपाललाई शून्य भन्सारमा 8030 वस्तु चीन जान सक्ने अतिरिक्त सुविधा पनि दिएको छ। निर्यातमा 98.5% शून्य भन्सार सुविधाका वस्तुहरू निर्यात गरिरहे पनि नेपालले सोचे अनुरूप निर्यात बढाउन सकेको छैन।
नेपालको चीनतर्फको व्यापार घाटा तपाईँले हेर्नुहुन्छ भने लगभग 203 अर्ब 42 करोड चाहिँ व्यापार घाटा नै देखिन्छ र 200 अर्बभन्दा बढी, एउटा सयभन्दा बढी इन्डियामा व्यापार घाटा रहेको छ भने त्यसपछि सबभन्दा बढी व्यापार घाटा रहेको मुलुक चाहिँ चीनै हो। निकासीमा हेर्ने हो भने लगभग 2.2% चाहिँ हाम्रो जति पनि निकासी हुन्छ 2.2% निकासी चाहिँ चीनमा भएको छ भने कुल हाम्रो नेपालले जति आयात गरेको छ त्यो आयातको लगभग 14.5% चाहिँ चीनबाट हामीले आयात गरिरहेको चाहिँ यो व्यापार तथ्याङ्कले देखाउँछ। अब आयो नेपाललाई चीनले 8030 वस्तुमा चाहिँ शून्य भन्सार सुविधामा नेपाली वस्तुहरूलाई चीनमा निकासी गर्न सक्ने सुविधा चाहिँ दिएको छ। यो शून्य भन्सारमा दिएको छ। त्यसमध्ये लगभग 98.5% भने लगभग सबै वस्तुहरू चाहिँ हाम्रो चीन शून्य भन्सार सुविधामै चीनतर्फ चाहिँ निर्यात भइरहेको चाहिँ यो व्यापार तथ्याङ्कले चाहिँ यसरी देखाउँछ।
नेपालबाट विशेषतः मूर्ति, कार्पेट, तामाका भाँडा, चाउचाउ, हस्तकला, रुद्राक्ष, जडीबुटी लगायतका सामान चीनमा निर्यात भइरहेको छ। मोबाइल फोन, कम्प्युटर र यसका पाटपूर्जा, स्याउ, मेसिनरी, लुगाफाटा लगायतका सामग्री आयात गरिरहेको छ। निर्यातको हिसाबले छैठौँ र आयातका हिसाबले दोस्रो ठुलो राष्ट्र चीन ठुलो बजार नेपालका लागि सम्भावनै सम्भावना भएको मुलुक हो। ठुलो मात्रामा उत्पादन र प्रतिस्पर्धी क्षमताका वस्तु चीन निर्यात गर्नेतर्फ नेपालले क्षमता वृद्धि गर्नुपर्ने देखिन्छ।
चीनमा कस्ता मार्केट वस्तुहरूको चाहिँ डिमान्ड छ भन्नुभन्दा पनि नेपालका चाहिँ कुन वस्तुहरू हामीले बढी कम्पिटेटिभ एज भन्छ नि, हाम्रो बढी प्रतिस्पर्धी क्षमता चाहिँ हाम्रो कुन वस्तुमा छ, त्यो वस्तु चाहिँ पहिल्याउनु पर्छ। चीनले त लगभग लगभग विश्वको चाहिँ आयातमा उसको दोस्रो ठुलो हिस्सा छ। प्रथम अमेरिका पछि चीन नै हो। लगभग लगभग उसले 10-11 प्रतिशतको उसले 11% जति उसले विश्वबाट आयातै गरेको छ। भनेपछि चीन एकदम धेरै ठुलो बजार भएको कारणले चीनमा हरेक वस्तुको चाहिँ बजार रहेको छ। कुनै पनि वस्तु छैन कि त्यो वस्तुको चीनमा बजार नभएको नहोस्, त्यो वस्तु चाहिँ कुनै पनि छैन। तर हामीले चाहिँ हाम्रो जुन वस्तु चाहिँ प्रतिस्पर्धी क्षमता रहेको छ, ती प्रतिस्पर्धी क्षमता रहेका वस्तुलाई चाहिँ हामीले पहिचान गरेर चीनको बजारमा के के जान्छ भनेर हाम्रै एक किसिमको चाहिँ अनुसन्धान अथवा चाहिँ रिसर्चहरू, यस्ता रिसर्च एनालाइसिसहरूबाट विश्लेषण गरेर यी चिजहरूबाट चाहिँ हामीले यो छुट्याउन चाहिँ जरुरी छ।
सन् 2018 को तथ्याङ्क अनुसार चीनको बजारमा नेपालको उपस्थिति 163औं स्थानमा छ। हरेक वस्तुको ठुलो बजार चीनमा प्रवेश गर्न अध्ययन अनुसन्धानसँगै विश्व बजारमा जान सक्ने गुणस्तरीय वस्तु र त्यहाँको माग धान्न सक्ने हिसाबले उत्पादनबारे नेपालले बेलैमा सोच्न जरुरी छ। नेपालले आफ्नो उत्पादन क्षमता बढाएर चीन जस्तो ठुलो बजारमा जति पनि वस्तु बिक्री गर्न सक्ने क्षमता राख्न सक्नुपर्दछ।
चीनका राष्ट्रपति नेपाल आउने विषयसँगै हामीले हाम्रो आर्थिक उन्नयनका लागि के के गर्न सक्छौँ, यी विषय पनि समीक्षा गर्न सक्नुपर्छ। थप चर्चा अघि विश्राम। प्राचीनकालीन सुसम्बन्धको डोरो झन मजबुत भयो जब नेपाल र चीनबीच औपचारिक दौत्य सम्बन्ध गाँसियो। 1955 अगस्त 1 मा नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापित भएको हो। औपचारिक कूटनीतिक सम्बन्धको 60 वर्ष पुरा भएको छ। 6 दशकको कूटनीतिक सम्बन्धमा नेपाल र चीनको मित्रता झन प्रगाढ हुँदै गएको छ। नेपाल चीन दौत्य सम्बन्धको आधार नै पञ्चशीलको सिद्धान्त हो।
नेपाल र चीनबीच युगौंदेखि सुमधुर सम्बन्ध रहँदै आएको छ। यो सम्बन्ध सामाजिक, आर्थिक, राजनीतिक तथा सांस्कृतिक क्षेत्रमा झाँगिँदै आएको पाइन्छ। चीनको सियानबाट सुरु भएको रेशमी मार्गमा नेपाली व्यापारीहरू ऊन, सुन, नुन, खाद्यान्न तथा औषधिको व्यापार गर्ने गर्दथे। त्यतिबेला नेपाल ऊनको देश भनेर समेत चिनिएको इतिहास छ। बुद्ध जन्मस्थल नेपालको लुम्बिनीमा ज्ञान आर्जनका लागि फासियान, हुयानसाङ लगायतका चिनिया तीर्थयात्री आएका थिए। छैटौं शताब्दीमा लिच्छवी राजकुमारी भ्रिकुटीको विवाह तिब्बती राजा स्रङचङ गम्पोसँग सम्पन्न भएपछि नेपाल चीन सम्बन्धमा गहिरो नाता गाँसिएको हो। 13औं शताब्दीमा नेपाली कलाकार अरनिको चीन गएर विभिन्न मठ मन्दिर र चैत्य बनाएपछि नेपाल चीन सम्बन्ध अझ प्रगाढ भएको थियो। नेपाली कलाकृति, धातुकला, पौभाकला, खाद्यान्नको समेत व्यापार गर्न दुई देशका जनता आवत जावत गरिरहन्थे। हिमालय पर्वतका काखमा रहेका विभिन्न नाका भन्ज्याङ नाघेर दुवै देशका व्यापारी तीर्थयात्रीहरूले नेपाल र चीनको यात्रा गर्ने गर्दथे। सन् 1960 अप्रिल 28मा औपचारिक रूपमा दौत्य सम्बन्ध कायम भएपछि दुई देश बीचको सम्बन्धले मूर्त रूप पाएको हो। नेपाल र चीनबीच सम्पन्न शान्ति र मित्रता सम्बन्धी सन्धिले दुवै देशबीचको आर्थिक तथा सामाजिक सम्बन्ध र सीमा समस्या समाधान गरेको छ। सन् 1961 अक्टोबर 5मा भएको नेपाल चीन सीमा सम्झौताले दुई देशबीच पानी ढलोको सिद्धान्तमा उत्तरी सीमा व्यवस्थापन हुँदै आएको छ।
नेपालले उत्तरी छिमेकी देश चीनसँग पञ्चशीलको आधारमा सम्बन्ध विस्तार गर्दै आइरहेको छ। नेपाल सधैँ एक चीन नीतिमा प्रतिबद्ध छ। उत्तरमा जनगणतन्त्र चीन र दक्षिणमा गणतन्त्र भारतको माझमा अवस्थित नेपालले सन् 1975 देखि समदूरीको सम्बन्ध स्थापित गर्दै आएको छ। नेपालले पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति र सहअस्तित्वको आधारमा छिमेकी देश र अन्य मित्र राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध स्थापित गरेको छ। यिनै मान्यतामा अडिएको नेपाल चीन सम्बन्ध बहुआयामिक क्षेत्रमा विस्तारित भएको छ। संयुक्त राष्ट्रसङ्घमा नेपाल र चीनले राखेका प्रस्तावमा एक अर्काले सहयोग गर्दै आएका छन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा पनि चीनको उपस्थितिले सम्बन्ध सन्तुलित बनाउने देखिएको छ। चीनले नेपालको आर्थिक विकासका लागि लामो समयदेखि विभिन्न क्षेत्रमा सहयोग उपलब्ध गराएको छ। उद्योग कलकारखाना स्थापना, राजमार्ग निर्माण, कृषि तथा पूर्वाधार विकास, ऊर्जा उत्पादनमा चीनको निरन्तर सहयोग रहेको पाइन्छ। जनकपुर सिगरेट फ्याक्ट्री, चिनी मिल, भ्रिकुटी कागज कारखाना, छाला जुत्ता कारखाना, कपडा कारखाना, इँटा तथा सिमेन्ट कारखाना जस्ता जनतासँग प्रत्यक्ष सरोकार राख्ने र रोजगारी सिर्जना गर्ने कार्यमा चीनले नेपाललाई सघाउँदै आएको छ। मुलुकमा आइपरेका सङ्कटका घडीमा पनि चीनले आधार दिँदै आएको पाइन्छ। उत्तरी नाका सहज बनाई दुई देशबीच आपूर्ति अभिवृद्धि गर्न चीन सधैँ तत्पर रहेको छ। चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से आइपुगेको रेलमार्ग नेपालको सीमासम्म विस्तार गरी आपूर्ति व्यवस्था निर्बाध बनाउने तयारी पनि भइरहेको छ। दुई देशबीच बेला बेलामा भएका उच्चस्तरीय भ्रमणले आपसी सम्बन्ध बलियो बनाएको छ। आपसी सम्बन्ध प्रगाढ बनाउन भएका सहमति सम्झौताले सहयोगको क्षेत्र अझ फराक बनाएका छन्। नेपालको पर्वतीय प्रकृति र वनस्पति तथा संस्कृतिका साथै भगवान गौतम बुद्धको नेपालको पर्वतीय प्रकृति, वनस्पति तथा संस्कृतिका साथै भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी चिनिया यात्रीका लागि आकर्षणका केन्द्र बनेका छन्। चिनिया यात्रीको आगमनले नेपालको पर्यटन विकासमा ठूलो टेवा पुग्नेछ। साथै समय समयमा हुने उच्चस्तरीय भ्रमणले राष्ट्रिय र जनस्तरमा गहिरो नाता गाँसेको छ। छिमेकी देशको मित्रताले नै आपसमा समुन्नति सम्भव हुन्छ, एक अर्काको अनुभव बाँडिन्छ। यी दुई देश चिरकालसम्म द्विपक्षीय सहयोगलाई निरन्तरता दिन प्रतिबद्ध देखिन्छन्। वर्तमान भ्रमणले यो सुदीर्घ मार्गको यात्रा सङ्केत गरेको छ।
चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतका लागि विभिन्न 15 स्थानबाट सांस्कृतिक झाँकी प्रदर्शन गर्ने तयारी गरिएको छ। काठमाडौँका सडकहरू रातारात कालोपत्रे भएका छन्। विभिन्न सुरक्षा निकायले करिब 10,000 फौज परिचालन गर्ने योजना छ। चिनिया राष्ट्रपतिको यो भ्रमणको दौरान सुपुर्दगी सन्धि र भौतिक पूर्वाधारसँग सम्बन्धित सडक, रेलवे, सुरुङ जस्ता नयाँ र ऐतिहासिक सम्झौतामा हस्ताक्षर गरिने तयारी पनि छ। यद्यपि संसारकै दोस्रो शक्ति राष्ट्रका प्रमुखको स्वागतमा हामी जति आतुर छौँ त्यति नै हाम्रो तयारी कस्तो छ भन्नेमा पनि हामी केन्द्रित हुन जरुरी छ। पटक पटक चीनका प्रमुख आउने भनिए पनि अन्त्यमा नआएका उदाहरणहरूले भन्छ नेपालको तयारी कमजोर थियो। पूर्व प्रधान सेनापति छत्रमान गुरुङले आफ्नो आत्मकथामै भनेका छन्, चीनको नेतृत्व कसरी आउँछ, के गरी आउँछ, कसो गर्ने भनेर सेनालाई समेत पूर्ण सूचना उपलब्ध नहुने भएकाले सुरक्षा बन्दोबस्ती कमजोर हुने गरेको छ। साँच्चै त्यही अनुभवलाई आत्मसात गर्दै हामीले यसपटक चीनका राष्ट्रपतिको स्वागतार्थ औपचारिक रूपमा रेड कार्पेट बिछ्याउने मात्र होइन, नेपाल एउटा असल, प्रतिबद्ध र गम्भीर छिमेकी हो भन्ने परिचय पनि दिनुपर्नेछ चीनलाई। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.